नमस्कार, म अनमोल भण्डारी। कार्यक्रम लुकेका प्रतिभामा तपाईलाई स्वागत छ। लुकेका प्रतिभामा हामीले यस्ता व्यक्तिहरूसँग कुरा गर्ने गर्दछौँ कि जुन व्यक्तिहरू वर्षौंदेखि विभिन्न क्षेत्रमा सङ्घर्ष गरिरहेका छन् र आफूसँग थुप्रै प्रतिभा अथवा कला भएर पनि प्रदर्शन गर्न उचित अवसर नपाएका कलाका धनी व्यक्तिहरूसँग कुरा गर्ने गर्दछौँ। यति बेला हामीसँग हुनुहुन्छ नौघाट गाउँपालिका वार्ड नम्बर 3 जामिर दार्चुला घर भएका कलाकार तथा नाच्चिकन सुवा देउडा गीत र घडी हातैमा लोकदोहोरी गीतका रचनाकार र गायक। उहाँलाई स्वागत गरौँ कार्यक्रम लुकेका प्रतिभामा। स्वागत छ उपेन्द्रजी तपाईँलाई लुकेका प्रतिभामा।
धन्यवाद अनमोलजी।
के छ खबर, सन्चै हुनुहुन्छ?
ठिकै छु। अनि तपाईँ सन्चै हुनुहुन्छ?
एकदमै म पनि सन्चै छु। सन्चै भएर हजुरसँग कुरा गरिराखेको छु। कार्यक्रमको सुरुमै घडी हातैमा मेरी सानिको झल्को रातैमा म सुन्न चाहन्छौँ, दर्शक श्रोताहरू पनि सुन्न चाहन्छन्। सुनाइदिनुहोस् न एक दुई टुक्का है, पुरै गीतभन्दा पनि एक दुई टुक्का सुनाइदिनुहोस् हजुरले।
ओके, म सुनाउँछु है त। यासोले खान्छ मन कटकै, निन्द्रा पनि लाउँदैन पटक्कै, घडी हातैमा ए मेरी सानीको झल्को रातैमा, ए मेरी सानीको झल्को रातैमा, किन माया मुटुमा पलाउँछ, यादै यादमा हृदय गलाउँछ, घडी हातैमा ए मेरी सानीको झल्को रातैमा, ए मेरी सानीको झल्को रातैमा। धन्यवाद।
धन्यवाद छ, तपाईँले एकदमै मिठो गीत सुनाउनु भयो जुन अहिले भर्खरै बजारमा आइराखेको छ, बजार तताइराखेको छ भन्नुपर्छ। मैले सुनिसकेको छु, थुप्रै साथीहरूले सुनिसक्नु भएको होला। यो हजुरको दोस्रो गीत हो, नाच्चिकन पछिको चाहिँ तपाईँको दोस्रो गीत। तपाईँले कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ दर्शक श्रोताबाट?
पहिलो गीत चाहिँ मैले देउडा टाइपमा गरेको थिएँ। देउडामा अलि दर्शकहरूले चिन्ने मौका पाए। त्यसपछि यो घडी हातैमा चाहिँ अहिले लगभग अहिलेको यो इन्टरभ्यू अहिले हामी कुराकानी गरिरहेको समयसम्म चाहिँ लगभग 12,000 भ्यू पुगिसकेको छ 3-4 दिनमा। च्यानल पनि हाम्रो खिचडी दार्चुला अलिकति सानै च्यानल छ। हुन त मैले 2015 सन् 2015मा खोलेको च्यानल हो यो। अहिले चाहिँ यसले अलिकति गति पाउँछ कि जस्तो लागिरहेको छ। अनि हामी जस्तो भर्खरै कला क्षेत्रमा छिरेको, गायन क्षेत्रमा, त्यसपछि सिर्जना गर्ने क्षेत्रमा छिरेको कलाकारहरूको लागि एकदमै मिठा प्रतिक्रियाहरू, एकदमै राम्रा सुझाव सल्लाहहरू हामीले पाइराखेका छौँ। यो गीतमा चाहिँ केशव भाइ, त्यसपछि सन्तोष लुहार भाइ र मैले तिनजनाले स्वर हालेका छौँ। हाम्रो स्वर कस्तो छ त भन्ने कुरा हाम्रा अग्रज दाइ दिदी कलाकारिता क्षेत्रमा लागिरहेका उहाँहरूले पनि दिइराख्नु भएको छ। दर्शकहरूको माया चाहिँ एकदमै पाइराखेका छौँ भन्नुपर्छ।
हजुर, पक्कै पनि एकदमै मिठो छ हजुरको गीत, हामीले पनि सुनेका छौँ। हजुर आफै शब्द कोर्नुहुन्छ, लय पनि हजुरकै छ यो गीतमा, फेरि अझै त्यसमाथि स्वर पनि हजुर आफैले भर्नुभएको छ। शब्द कोर्नु गाउनु निकै कठिन काम हो। हजुरले यो काम कसरी गर्नुहुन्छ, कसरी गर्नुभयो?
म सानैदेखि गाउन नसके पनि, के अरे गाउनको लागि अलिकति लजाए पनि म चाहिँ पहिल्यैदेखि सानै उमेरदेखि रेडियो सुन्ने, त्यसपछि नाटकहरू हेर्ने, सुन्ने, नाटकहरू सुन्ने, अनि त्यसपछि बिस्तारै बिस्तारै मैले 2070 सालमा चाहिँ एसएलसी पास गरेँ। त्यसपछि फेरि मैले के अरे साइन्स पढ्दै थिएँ, अलिकति साइन्समा ब्यागहरू लाग्यो। अनि मैले चाहिँ यता खलङ्गातिर आएँ, काठमाडौँबाट खलङ्गा आएँ। खलङ्गा आएर मैले अङ्ग्रेजी जोइन गरेँ फेरि प्लस टूमा। अनि त्यहाँदेखि चाहिँ म फर्स्ट इयरदेखि नै म गायन क्षेत्रमा लाग्न थालेँ, कलाकारिता क्षेत्रमा, स्कुलमा गीतहरू गाउने। पहिलोचोटि चाहिँ मैले 2073 72 साल 72 सालको भदौ महिनातिर म यता खलङ्गा आएँ र +2 जोइन गरेँ। त्यसपछि सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो स्कुलहरूमा। स्कुलको सांस्कृतिक कार्यक्रममा लोक देउडा गायन प्रतियोगिता भएको थियो। त्यसमा चाहिँ मैले फर्स्ट इयरमा र सेकेन्ड इयरमा प्रथम भएँ। अनि त्यसपछि ब्याचलर सुरु गरेँ मैले ब्याचलर मल्टिपल क्याम्पसमा। ब्याचलर सुरु गर्दै गर्दा पहिलो वर्ष नै गायन प्रतियोगिता भयो, लोक गायन देउडा गायन प्रतियोगिता। त्यसमा पनि म प्रथम भएँ। त्यसपछि चाहिँ अलिकति साहस मिल्यो, यो क्षेत्रमा छिर्ने मौका मिल्यो। त्यसपछि बिचमा अलिकति मेरो व्यक्तिगत कारणले, पारिवारिक कारणले मैले यो क्षेत्रबाट अलिकति टाढा रहन पुगेँ। त्यसपछि अहिले चाहिँ यो नाचिकन सुवाको अलिकति दर्शकहरूले चिनेपछि त्यसपछि एउटा लोक दोहोरी पनि गर्नुपर्छ है, लोकगीत पनि गर्नुपर्छ भनेर चाहिँ यो क्षेत्रमा लाग्यो। अलिकति कठिन चाहिँ छ यो क्षेत्र, धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। हामी बामे सर्दैछौँ, हाम्रो टिम बामे सर्दैछ, अप्ठ्यारो पक्कै पनि छ, तर अप्ठ्यारोसँग जुधेर अगाडि बढ्नुपर्छ।
पक्कै पनि अप्ठ्यारो हुन्छ, हामीले सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, सफलता एक दिन हामीले पाउने नै छौँ भन्नुपर्छ, पाउँछौँ, पाउने नै छौँ भन्दा पनि हामी गीत सङ्गीत साहित्य कोर्नेहरूको सुरु सुरुमा घरबाट धेरैजसो व्यक्तिहरूको साथ सपोर्ट पाइँदैन। हजुरलाई चाहिँ हजुरको घर परिवारबाट के कस्तो साथ सपोर्ट पाइराखिएको छ अहिलेसम्म?
हाम्रो परिवार भनेको मध्यमवर्गीय परिवार हो। मेरो परिवार मध्यमवर्गीय परिवारमा हामीले जागिर चाहिँ अनिवार्य खानुपर्छ। स्थायी जागिर भएन भने यत्तिकै काठमाडौँतिर गएर कलाकारिता क्षेत्रतिर छिर्नको लागि कि त आफ्नो केही न केही पेसा हुनु पर्यो, यत्तिकै छिर्नको लागि अलि अप्ठ्यारो नै हुन्छ।
पक्कै पनि।
अलिकति घर परिवारबाट अलिकति सपोर्ट त पाइने नै भयो, सफल भएपछि त खुसी नै हुने भए। तर सङ्घर्षको दौरानमा चाहिँ अलिकति घर परिवारबाट सपोर्ट त आउँछ, शाब्दिक सपोर्टहरू त आउँछ, तर आर्थिक रूपमा चाहिँ अलिकति गाह्रै हुन्छ हाम्रो मध्यमवर्गीय परिवारहरूको लागि।
पक्कै पनि। अब भने यो कार्यक्रमको बिचमा एउटा गीत सुनौँ, हजुरको सुरुको गीत नाचिकन सुवा, केही टुक्का सुनाइदिनुहोस्।
यो नाचिकन सुवा भन्ने गीत चाहिँ म के अरे मकैहरू भाज्दै गर्दा गुनगुनाउँदै गर्दा आएको हो यो गीत चाहिँ। मैले त कन्सेप्ट कस्तो बनाएको थिएँ भने यो गीतको अलिकति म कन्सेप्ट बताउँछु। यो गीतमा चाहिँ अब महिला दिदीबहिनीहरू नाच्नको लागि डराउने अथवा त्यो किसिमको प्रेसर परिवारबाट हुन्छ।
लजाउने हुन्छ गाउँघरतिर हाम्रो।
हजुर, नाचिकन सुवा, नाचिकन बहिनी, नाचिकन नाचिकन नाच्चाकन आमा भन्ने टाइपको चाहिँ यो गीत बनाउनु खोजेको थिएँ। अलिकति म यो गुनगुनाउँछु। बसी गयो मैनासित मनमा माया पहिलो पहिलो माया हुने रहेछ भौती गैलो गैलो नाचिकन सुवा। मै बजाउला ताली दिल छ मेरो खाली, चोखो माया मनसित साँच्चिकन सुवा नाचिकन सुवा। दार्चुला सिफुटी सेरो केरो केरो मलाई आफू बनाउन पहिलो इच्छा नाचिकन सुवा। मै बजाउला ताली दिल छ मेरो खाली, चोखो माया यही मनसित साँच्चिकन सुवा नाचिकन सुवा। धन्यवाद।
धन्यवाद। नाचिकन सुवा एकदमै मिठो गीत सुनाउनु भयो हजुरले, यसको लागि हजुरलाई धन्यवाद। अब हामी यो कार्यक्रमको दौरानमा यो कार्यक्रमलाई अगाडि बढाउँ। अलि साउन्ड चाहिँ अलि काटेर आइरहेको थियो अगाडि हजुरको। हजुर अपिकला संस्कृति तथा साहित्य मञ्चका अध्यक्ष पनि हुनुहुन्छ। त्यहाँ रहेर हजुरले चाहिँ के कस्ता कार्यक्रमहरू गर्नुभएको छ र के कस्ता कार्यक्रमहरू भविष्यमा गर्ने योजना बनाउनु भएको छ?
यो अपिकला संस्कृति तथा साहित्यिक मञ्च भन्ने संस्था हामीले महाकाली नगरपालिकामा फोहोर मैला व्यवस्थापन सम्बन्धी सडक नाटक देखाउँदै गर्दा दार्चुली नाट्य समूह भन्ने हामीले खोलेका थियौँ।
त्यो नाट्य समूहसित काम गर्दै गर्दाखेरि हामीले त्यसको पारिश्रमिक पाउने बेलामा चाहिँ हाम्रो संस्था दर्ता नभएको कारणले गर्दाखेरि हामीले अर्को संस्था मार्फत चाहिँ त्यो पैसा लिनु परेको थियो। त्यसकारण हामीले एउटा संस्था चाहिँ खोल्नुपर्छ है भन्ने कन्सेप्टले गर्दाखेरि चाहिँ हामीले यो संस्था चाहिँ खोलेका हौँ। 2076 पछाडि चाहिँ हामीले सुरुमा गुड नेबर्स इन्टरनेसनल नेपालको सहकार्यमा हामीले एउटा नाटक पाएका थियौँ। मालिकार्जुन गाउँपालिकाको 6वटा स्थानहरूमा हामीले सडक नाटक देखाएका थियौँ। त्यसपछि चाहिँ लगत्तै त्यो नाटकबाट प्रभावित भएर चाहिँ हाम्रो अपिलम्पा संरक्षण क्षेत्रको कार्यालय दार्चुलाले चाहिँ हामीले अपिलम्पा त्यो मार्फत चाहिँ हामीले अपिलम्पा संरक्षण क्षेत्रभित्र रहेका 6 ठाउँमा चाहिँ सडक नाटक देखाएका थियौँ। विभिन्न कार्यक्रमहरू पनि यो संस्थाले गर्दै आएको छ। प्रतिभा पहिचानका कार्यक्रमहरू। अलिकति पछिल्लो चरणमा म शिक्षक सेवातिर लागेको भएर, शिक्षा क्षेत्रतिर भएर शिक्षक भएको हुनाले यसको काम चाहिँ अलिकति रोकिराखेको छ। यसले चाहिँ हामी जसरी भए पनि भोलिको दिनमा चाहिँ राम्रो हिसाबले अगाडि बढाउने, विभिन्न प्रतिभा पहिचानका कार्यक्रमहरू गर्ने हिसाबले अगाडि बढिरहेका छौँ। अलिकति समय लाग्न सक्छ, 2, 4, 5 वर्षै लाग्न सक्छ, तर यो संस्थालाई चाहिँ जीवित राख्नको लागि हामी लागि परेका छौँ।
पक्कै पनि तपाईँले 2079 सालदेखि सुरु गर्नुभयो सायद अपिकला संस्कृति साहित्य मञ्च। तपाईँले एकदमै राम्रो 2079तिर हो होइन?
76 सालतिर
तपाईँहरूले राम्रो काम गरिराख्नु भएको छ। हामीले पनि सामाजिक सञ्जालहरूमा देख्छौँ, तपाईँको युट्युब च्यानलहरूमा पनि देख्छौँ। फोहोर व्यवस्थापनकोदेखि लिएर महिला हिंसा, बाल विवाह यस्ता यस्तै लगायत थुप्रै कार्यक्रमहरू गरिराख्नु भएको छ। तपाईँले चाहिँ सुरुमा संस्था खोल्ने कसरी किन खोल्ने भन्ने त हजुरले बताउनु भयो, तर संस्था खोल्नको लागि चाहिँ अरू व्यक्तिहरू पनि कोही नयाँ साथीहरूले पनि संस्था खोल्न चाहनुभएको छ भने चाहिँ के के डकुमेन्टहरू र के के चाहिन्छ र संस्था खोलिसकेपछि वार्षिक रूपमा कर तिर्नुपर्छ कि के गर्नुपर्छ, यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
यो संस्थाको काम चाहिँ अलिकति कठिन हुन्छ। हामी बाहिरतिर हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि हामीलाई सजिलो कलाकारिता क्षेत्रतिर अनि प्रतिभाहरू पहिचान हुने जस्तो लागे पनि यो क्षेत्र चाहिँ अलिकति जटिल छ। यो संस्थाको काम चाहिँ हामीले सुरुमा त वडा कार्यालयमा दर्ता गर्नु पर्यो। वडा कार्यालयमा चाहिँ वर्षको चाहिँ 2500 रुपियाँ तिर्नुपर्छ। त्यसपछि जिल्ला प्रशासन कार्यालयमा यसलाई दर्ता गर्नु पर्यो वडाको सिफारिसले। जिल्ला प्रशासन कार्यालयमा पनि हाराहारी तपाईँको 1000 रुपियाँसम्म चाहिँ वार्षिक रूपमा कर लाग्ने गर्छ। त्यसपछि यो चाहिँ कर कार्यालयमा यसको प्यान नम्बर बनाउनुपर्छ। कर कार्यालयमा पनि हामीले एक वर्षमा कर तिर्यौँ, के अरे एक वर्षभित्र चाहिँ असोजको महिनाभित्र चाहिँ हामीले अडिट गऱ्यौँ भने चाहिँ कर लाग्ने। त्यसपछि चाहिँ पेनाल्टीहरू चाहिँ करहरू बढ्दै जाने हुन्छ, पेनाल्टीहरू बढ्दै जाने हुन्छ। अनि अडिटको काममा चाहिँ लगभग 5 लाखसम्म चाहिँ वर्षेनी खर्च हुने गर्दछ। त्यही भएर अलिकति हामीले पहिला गरिसकेका संस्थाहरूसित चाहिँ कोर्डिनेसन गरेर काम गर्न चाहिँ सजिलो छ। यो आफैले संस्था खोलेर फेरि अरू साथीहरू पनि संस्था चलाउने साथीहरू पनि हुनुहुन्छ भने त्यो चाहिँ टिमै छ भने अलिकति काम गर्न सजिलो छ। तर यो व्यक्तिगत रूपमा चाहिँ काम गर्नको लागि चाहिँ धेरै नै गाह्रो हुने गर्दछ। अब कार्यक्रमहरू पनि पाइँदैन गाउँघरतिर। अब कार्यक्रममा प्रस्तुति दिनको लागि पनि हामीले भनेर हाम्रो यो प्रस्तुति छ है भनेर फेरि पैसाको लागि पनि पारिश्रमिकको लागि पनि आफैले फेरि भन्नुपर्ने हुन्छ। फेरि प्रमाणपत्र मात्रै दिएर पनि यो कलाकारिता क्षेत्रका स्थानीय कलाकारहरूको युट्युब के अरे संस्था चल्ने भन्ने चाहिँ त्यो चाहिँ नसोच्दा हुने हुन्छ। त्यही भएर अलिकति गाह्रै छ यो संस्थाको काम चाहिँ।
हजुर, पक्कै पनि यो साङ्गीतिक क्षेत्र हाम्रो साहित्य क्षेत्रमा पनि अहिले चाहिँ कता कता राजनीति घुसे जस्तो लाग्छ।
घुसे राजनीति छ भन्ने मैले सुनेको छु। हजुरलाई कस्तो लाग्छ यो साङ्गीतिक क्षेत्र मेला महोत्सवमा चाहिँ आफ्नै मान्छेहरू बोलाउने, आफ्नै पार्टीका मान्छेहरूलाई मात्र बढी चाहिँ विशेष स्थान दिने, तर जुन हाम्रो जुनसुकै ठाउँमा पनि स्थानीय कला महोत्सव संस्कृति यस्तो यस्तो ब्यानरमा भए पनि स्थानीय स्तरका राम्रा गायकहरू, कमेडी गर्ने कलाकारहरू, नायकहरू गरिराख्ने आफ्नो क्षेत्रमा, तर उनीहरूले चाहिँ तर प्रस्तुति आफ्नो दिनको लागि चाहिँ मञ्च नपाएको भन्ने सुनिन्छ। हजुरलाई त्यस विषयमा के भन्न चाहनुहुन्छ? त्यस्तै हो कि के छ?
यस्तो छ, यो विषयमा चाहिँ अलिकति सामाजिक सञ्जाल मार्फत पनि हामीले धेरै कुराहरू सुन्ने गर्छौँ। अब चिनजान चाहिँ अनिवार्य रूपमा हुनैपर्छ, कला पनि हुनै पर्यो।
पक्कै पनि।
त्यसपछि अलिकति चाहिने वैचारिक रूपमा पनि अलिकति यसको प्रभाव पर्छ कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। किनभने दार्चुला जिल्ला माग्मा गाउँपालिका घर भएका अनिल भट्ट हुनुहुन्छ सिन्टी भन्ने गीत उहाँले गाउनुभएको छ। उहाँसँग कुराकानी भएको थियो। राम्रो गाउन सक्ने मान्छे आउन जान भाडा भए पनि दिएर मञ्चमा प्रस्तुति गर्न लाउनु पर्ने हो। तर यो आयोजकहरू अलिकति कार्यक्रम गर्नेहरू जति पनि हुनुहुन्छ यहाँ जिल्लातिर अलिकति कलाकारहरूलाई चाहिँ हेर्ने दृष्टिकोण अलिकति फरक छ। हामीले पनि सुरु सुरुमा गर्दाखेरि तर अलिकति हामीले पनि अब कलाकारहरूले बेसी सक्नुभएको छ, कला नभएपछि हामी प्रस्तुति किन दिन्छौँ होला, अलिकति पारिश्रमिक दिनु पर्यो भन्दाखेरि उहाँहरूको भनाइ चाहिँ के हुन्छ भने पहिला पहिला उहाँहरूको भनाइ चाहिँ होइन, हामीले तपाईँहरूलाई मञ्च दिएको छौँ, यत्रो ठुलो मञ्च दिएका छौँ, फेरि प्रमाणपत्र पनि दिएका छौँ तपाईँहरूलाई, त्यति भए पनि तपाईँहरूले मान्नुपर्छ, हामी पनि आर्थिक रूपमा अलिकति कमजोर नै छौँ भन्ने किसिमको चाहिँ त्यो धारणा रहेको कारणले गर्दाखेरि अलिकति त्यो के भन्छन् वैचारिक रूपमा अलिकति तलमाथि भएर कलाकारहरू चाहिँ नबोलाइएको हो कि भन्ने चाहिँ लाग्छ। पुरै राजनीति भन्ने चाहिँ अलिकति हो कि जस्तो पनि लाग्छ, फेरि सामाजिक सञ्जालमा सुन्दाखेरि फेरि होइन कि भन्ने जस्तो पनि लाग्छ। यसमा चाहिँ दुई छ। फेरि हाम्रो अघि कुनै बेला उद्योग वाणिज्य सङ्घले गरेको कार्यक्रममा पुरै ठेक्कामा चाहिँ हामीले कार्यक्रम गरेका थियौँ। तर अहिले चाहिँ अब म व्यक्तिगत रूपमा शिक्षक भएको कारणले मैले टिम उत्पादन गर्न नसकेको कारणले पनि हुनसक्छ। यसपालि चाहिँ अलिकति हामीलाई टिम नभएको कारणले टिम चाहिँ बनाउनु पर्ने रहेछ भन्ने कुरा बुझियो। टिम छैन भने चाहिँ अलिकति मौका पाउन चाहिँ गाह्रो छ मेला महोत्सवहरूमा।
पक्कै पनि नजिकको तीर्थको हेला हुन्छ भने जस्तो चाहिँ हामीले गर्नु भएन। अबका आयोजकहरूले पनि हेर्नुपर्ने हुन्छ त्यो। त हजुरले भन्नुभयो कलाकार आफूसँग प्रस्तुति छैन भने त्यत्रो आम दर्शक श्रोतामाथि मेरो प्रस्तुति राखिदिनुहोस् भनेर चाहिँ भन्ने कसैले पनि भन्दैन, आफूसँग केही भएर मात्रै भन्ने हो। नजिकको तीर्थको हेला हुन्छ भन्ने पुरानो भनाइ भइसक्यो भनेर अब चाहिँ आफ्ना स्थानीय गाउँठाउँमा भएका कलाकारहरूले पनि स्थान पाउनुपर्छ भन्ने हो हाम्रो। अब यसमा चाहिँ म त्यही भन्न चाहन्छु, हजुरले चाहिँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ केही वर्षदेखि, तर हाम्रो कलाकारिता क्षेत्रमा चाहिँ तपाईँ लगभग कति 2 दशकभन्दा पनि फरक पर्दैन, 2 दशक तपाईँ लागिराख्नु भएको छ। शिक्षक पेसा र कलाकारिता क्षेत्रमा हजुरलाई के फरक लाग्यो?
शिक्षण पेसा र कलाकारिता क्षेत्र चाहिँ यदि तपाईँसँग कला छ भने
हजुर।
पेसालाई पनि सजिलो हुन्छ। शिक्षण पेसा र कलाकारिता भनेको फरकै लाग्छ मलाई, किनभने शिक्षण पेसामा हामीले के अरे बच्चाहरूसँग नियमित रूपमा आफ्नो कला कौशल देखाइराख्नुपर्छ। तर कलाकारिता क्षेत्र भनेको चाहिँ हामीसँग भएको कलालाई दर्शकहरूमाझ पुर्याउने हो। अलिकति दर्शकहरूलाई रिझाउन सकिएन, दर्शकहरूलाई मनोरञ्जन दिन सकिएन भने चाहिँ कलाकारिता क्षेत्रमा हामी पछाडि पर्छौँ। फेरि शिक्षण पेसा पनि त्यस्तै, हामीले आफ्नो कला कौशलको माध्यमबाट बच्चाहरूलाई राम्रोसँग आफूले दिन खोजेको कुराहरू दिन सकेनौँ भने अलिकति त्यो क्षेत्रमा पनि हामी ब्याक हुन जान्छौँ। त्यसकारण कलाकारिता क्षेत्र र शिक्षण क्षेत्र लगभग उस्तै उस्तै जस्तो, तर एक हिसाबले फरक जस्तो र अर्को हिसाबले चाहिँ एउटै एउटै जस्तो लाग्छ मलाई।
पक्कै पनि हामीले कला अहिलेको अवस्थालाई हेरेर कलाकारिता गरेरै जिन्दगी चलाउन सकिन्छ जस्तो लाग्छ कि हजुरलाई? कलाकारितालाई अगाडि बढाउन अन्य केही पार्ट टाइम जब, तपाईँले जस्तै पार्ट टाइम भन्दा पनि केही अरू काम जबहरू कामहरू गर्नै पर्छ भन्ने लाग्छ हजुरलाई, के लाग्छ त्यो विषयमा?
अहिले नेपालको तत्कालीन स्थिति हेर्ने हो भने धेरैजसो कलाकारहरू शिक्षण पेसातिर हुनुहुन्छ, धेरैजसो कलाकारहरू आफ्नो व्यावसायिक रूपमा म्युजिक इन्डस्ट्रीहरू, त्यसपछि के अरे विभिन्न संस्थाहरूमा काम गर्दै आएको हामीले देखेका छौँ। त्यसकारण नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने एउटा पनि मेला महोत्सवमा चान्स पाएन भने त्यो कलाकार चाहिँ सिधै ब्याक गर्नुपर्ने अवस्था हुनसक्छ। धेरै कलाकारहरू चाहिँ हामीले विदेशतिर, जापानतिर गएको हामीले देखेका छौँ। मसँग पनि धेरैजना अग्रजहरूसित कुराकानी हुन्छ, उहाँहरू विदेशमा हुनुहुन्छ कलाकारहरू, मैले धेरै सम्मान गर्ने, धेरै मेला महोत्सवमा हिँडिराख्ने कलाकारहरू। त्यसकारण एउटा पेसा चाहिँ हुनैपर्छ हामीलाई कलाकारिता क्षेत्रमा यदि लाग्ने हो भने। अब आफूसँग कि त आफूले हिम्मत गर्न सक्नु पर्यो, त्यो कलाकारिता क्षेत्रमै जान्छु म भनेर साधना गर्नु पर्यो, नत्र एउटा पेसा चाहिँ अनिवार्य रूपमा हुनैपर्छ। त्यो चिनजानको लागि पनि महोत्सवतिर प्रस्तुतिहरू दिने बेलामा पनि र हामी अन्य गीतहरू गाउने बेलामा पनि कलाकारिता क्षेत्रमा छिर्नको लागि चाहिँ एउटा न एउटा पेसा चाहिँ अनिवार्य रूपमा हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
पक्कै पनि तपाईँले बजारमा दुईटा गीत ल्याइसक्नु भएको छ, दर्शकहरूको माया पनि पाइराख्नु भएको छ। तपाईँले आफ्नो भाषाको पनि संरक्षण गर्नुहुन्छ, आफ्नै भाषामा पनि हामीले टिकटकतिर, फेसबुकतिर, सामाजिक सञ्जाल, अरू सामाजिक सञ्जालतिर पनि केही टुक्काहरू सुन्ने गर्छौँ। तपाईँका टुक्काहरू टिकटकमा एकदमै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ आफ्नै भाषाका। अहिले तपाईँलाई केही टुक्काहरू याद छन् भने चाहिँ हजुरले भन्न सक्नुहुन्छ।
मैले चाहिँ एकचोटि टिकटकमा चाहिँ मेरो राम्रो भएको थियो, टिकटकमा धेरैजनाहरूले चिन्नुहुन्थ्यो। म तपाईँको शिक्षामा म ब्याचलर सकेर चाहिँ म महेन्द्रनगर गएको थिएँ डान्स क्लास र म्युजिक क्लासहरू सिक्नको लागि। त्यो बेला चाहिँ त्यहाँका स्थानीयहरूले भन्नुहुन्थ्यो, तपाईँ कताको मान्छे हो, टिकटकमा देखेको, तपाईँ त भाइरल मान्छे हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। त्यो बेलाको चाहिँ म मेरो एक दुईवटा टुक्काहरू चाहिँ भाइरल भएको ती टुक्काहरू म सुनाउँछु। एउटा चाहिँ चलाउनाले हाम्रो भेट भयो, टिकटक चलाउनाले हाम्रो भेट भयो, टिकटक चलाउनाले। फेरि यो चाहिँ मैले उपेन्द्र सिंह ठगुन्ना भन्ने टिकटकमा चाहिँ यो मैले पिन गरेर राखेको छु। त्यसपछि अर्को टुक्का चाहिँ भाइरल भएको टुक्का चाहिँ तम्के तात्तो पऱ्यो भन्ने होला। ठगुनसित आज मैले दुःख सात्तो पर्यो, चोक्टा झोल कहिलेको खायो, तम्के तात्तो पर्यो, चोक्टा झोल कहिलेको खायो, तम्के तात्तो पर्यो। अनि एउटा अर्को चाहिँ सुल्काउँदो घनले भन्ने टुक्का छ। अनेक कुराहरू मान्छेको मनमा आउँछ र त्यो कुराहरू व्यक्त गर्न खोजिएको छ त्यसमा। कसा कसा देउडा गीत स्वतन्त्र मनले खातो खातो जानु लागि, सुर्काउँदो धनले खातो खातो जानु लागि, सुर्काउँदो धनले। यो चाहिँ हाम्रो यतापट्टिको दार्चुला जिल्लाको मार्मातिरको भाषा भयो। यस्तो एउटा टुक्काहरू चाहिँ मैले वाचन गरेँ।
धन्यवाद छ, एकदमै मिठो मुख मुख जन लागि सुर्काउँलो घनले कमेडी टाइपको पनि छ अनि हाम्रो देउडाको झल्को पनि। तपाईँले एकदमै राम्रा टुक्काहरू भन्नुहुन्छ। टिकटकमा चाहिँ एकदमै रुचाइराख्नु भएको थियो, बिचमा चाहिँ अलिकति छोड्नुभयो, फेरि तपाईँ लागिराख्नु भएको छ। तपाईँलाई टिकटकमा खोज्नको लागि फेसबुक, टिकटक, युट्युबतिर चाहिँ दर्शक श्रोताहरूले कसरी खोज्न सक्नुहुन्छ त?
फेसबुक चाहिँ कोष्ठमा चाहिँ खर्कालो भन्ने छ। त्यसपछि इन्स्टाग्राममा उपेन्द्र सिंह ठगुन्ना नै छ मेरो। अनि त्यसपछि टिकटकमा चाहिँ उपेन्द्र सिंह ठगुन्ना नै छ र युट्युबमा चाहिँ खिचडी दार्चुला भन्ने छ। खिचडी दार्चुलाको हामी नाम चेन्ज गरेको भए पनि अहिले खिचडी दार्चुला सर्च गऱ्यो भने हाम्रो विभिन्न नाटकहरू छ, त्यसमा कमेडी भिडियोहरू छ, हामीले स्टेजमा देखाएको नाटकहरू छ, त्यसपछि विभिन्न हामीले निकालेका गीतहरू चाहिँ त्यसमा देख्न पाइन्छ।
पक्कै पनि दर्शक श्रोताहरू, तपाईँहरूले उहाँका गीतहरू, कमेडीहरू, देउडा टुक्काहरू र उहाँका जति पनि सिर्जनाहरू छन् कहाँ सुन्न सकिन्छ, कहाँ हेर्न सकिन्छ भन्ने कुरा उहाँले बताइसक्नु भएको छ। उपेन्द्रजी, तपाईँले सुरु सुरुमा पहिले एफएमहरूमा पनि काम गर्नुहुन्थ्यो होइन?
हजुर, मैले एफएममा काम गरेको थिएँ, सारथी एफएम भन्ने दार्चुलामा।
एफएमहरूमा काम गर्दा चाहिँ के कस्तो कठिनाइहरू आउने गर्छ? एफएमहरूमा काम गरेर चाहिँ मानौ सामान्यतया एउटा विद्यार्थीले एफएममा काम गरेर चाहिँ कोठा भाडा, मानौ हामी सदरमुकाममा बस्ने मान्छेलाई कोठा भाडा खान बस्नको लागि केही हुन्छ कि त्यतिकै त्यहाँ चाहिँ आफ्नो अब जोसँग प्रतिभाहरू छ, जोसँग समाचार वाचन गर्ने शैली र विभिन्न कार्यक्रम गर्ने एफएममा गर्ने शैलीहरू हुन्छ, त्यसको लागि आफ्नो देखाउनको लागि मात्रै हुन्छ कि त्यहाँबाट गएर केही सामान्य एक मानौ एकजना विद्यार्थीको चाहिँ विद्यार्थी जीवन त्यहाँ हाम्रो +2 गर्नसम्म भए पनि केही आम्दानीको स्रोत चाहिँ के कस्तो हुन्छ एफएमतिर?
अहिलेको जमाना भनेको डिजिटलाइज जमाना हो, डिजिटल दुनियाँको जमाना हो। अलिकति रेडियोतिर काम गर्दाखेरि बोल्ने शैली, त्यसपछि आफ्नो अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने बाटोलाई हेर्दाखेरि जबसम्म हाम्रो +2 ब्याचलर अथवा हाम्रो डिग्रीहरू पुरा हुँदैन तबसम्मको लागि चाहिँ रेडियोमा काम गरेर गुजारा चाहिँ चल्छ। तर रेडियोमा काम गरेर चाहिँ धेरै ठुला कुराहरू होइन, धेरै पैसा कमाउला भन्ने चाहिँ हुँदैन। रेडियोमा पनि हामीले धेरै रेडियोहरू भइसक्यो आजभोलि, त्यही भएर कम्पिटिसनको जमाना छ, प्रतिस्पर्धाको जमाना छ। अलिकति रेडियोमै लागेर चाहिँ मैले गर्न सक्छु है भन्ने खालको वातावरण चाहिँ उति बेला मेरो पालामा चाहिँ अलिकति त्यो टाइपको जमाना चाहिँ थिएन। अब अहिले त हामीले रेडियोमै काम गर्दा पनि हामीले फेसबुक रिलहरू हाल्यौँ, फेसबुक मोनिटाइज गऱ्यौँ, त्यसपछि के अरे युट्युबमा हामीले कार्यक्रमहरू हाल्यौँ, त्यसपछि टिकटकमै पनि हामीले लाइभ बसेर कार्यक्रमहरू हाल्यौँ भने गिफ्टहरू आउँछ त्यहाँबाट। र यो एफएमको पाटोलाई चाहिँ हामीले अलिकति फैलाएर चाहिँ हामीले केही इन्कमहरू र आफ्नो चिनजान बनाउँदै कलाकारीको क्षेत्रमा अगाडि बढ्न चाहिँ सकिन्छ विद्यार्थी जीवनको लागि। अब जिम्मेवार भइसकेको मान्छेले त हाम्रो मिडल क्लास फ्यामिलीले चाहिँ मध्यमवर्गीय परिवारले चाहिँ जागिर खानै पर्ने हुन्छ भन्ने हुन्छ। फेरि पारिवारिक रूपमा पनि अलिकति सपोर्ट पाउनलाई गाह्रो छ रेडियोतिर चाहिँ।
पक्कै पनि। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। मलाई चाहिँ केही प्रश्न सोधिदिएको भए हुन्थ्यो भन्ने लागेको भए चाहिँ हजुरले चाहिँ मैले केही हजुरलाई सोध्न चाहिँ छुटाएको भए चाहिँ हजुरले चाहिँ भन्न सक्नुहुन्छ।
लगभग कुराहरू आइसकेको छ। अलिकति म यो मेरो पहिलो इन्टरभ्यू पनि हो, पहिलो इन्टरभ्यू मार्फत चाहिँ मैले धेरैजना व्यक्तिहरूलाई सम्झाउनु पर्ने छ। ती व्यक्तिहरूमध्ये चाहिँ म एकजना व्यक्तिलाई, एकजना चाहिँ हाम्रो दार्चुला बहुमुखी क्याम्पस का उति बेलाका सहायक क्याम्पस प्रमुखले हुनुहुन्छ, धाना धामी म्याडम हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई सडक नाटकमा हिँड्दै गर्दाखेरि हामी सडक नाटकहरू पनि देखाउँथ्यौँ, विभिन्न कार्यक्रमहरूमा नाटकहरू देखाउँथ्यौँ। तर यसरी चाहिँ बाबु तिमीहरूको गुजारा चाहिँ चल्दैन है, भोलिको दिनमा तिमीहरूले आफ्नो गुजारा पनि चलाउनुपर्छ भनेर पहिलोचोटि हाम्रो महिला विकासले देखाएको नाटकमा चाहिँ हाम्रो टिमलाई 5000 रुपियाँ दिलाउनु भएको थियो। उहाँ के अरे हाम्रो त्यो महिला विकाससँग समन्वय गर्ने बेला म उहाँलाई सम्झेँ।
तानामेन।
उहाँले हामीलाई नाटकको बारेमा पनि केही कुराहरू बताउनु भएको थियो। त्यसपछि मेरो आफ्नै काका हुनुहुन्छ काठमाडौँमा, के अरे काठमाडौँमा चाहिँ थिएटरमा काम गर्नुहुन्छ, नाटकघरमा। उहाँ ब्याचलरमा पढाउनु पनि हुन्छ। उहाँले चाहिँ बेला बेलामा मलाई साथ सपोर्ट दिइराख्नुहुन्छ। त्यसपछि धेरैजना हुनुहुन्छ सम्झिनु पर्ने, मसँग विभिन्न कालखण्डमा विभिन्न सडक नाटकहरूमा हिँडेका मेरा भाइ बहिनीहरू, मेरा सहपाठी मित्रहरू, जगन दराल लक्ष्मीको हुनुहुन्छ, उहाँहरू लगायतै तपाईँ आफै पनि के अरे कुनै बेला हामीहरू टिमै बनाएर कुनै बेला भिडियो बनाउँदै, टिकटकको लागि भिडियो बनाउँदै हिँडेको त्यो पललाई म सम्झिन्छु। त्यसपछि चाहिँ हाम्रो कलाकारिता, मेरो कलाकारिता क्षेत्रमा विभिन्न कालखण्डमा मलाई साथ सपोर्ट सहयोग गर्ने मनहरूलाई, विभिन्न मनहरूलाई चाहिँ म त्यति बेला चाहिँ सम्झिन्छु।
हजुरले हामीलाई यो अमूल्य समय दिनुभयो, यसको लागि हजुरलाई हार्दिक धन्यवाद। हजुरका गीतहरू करोड कलममा पुगेको हामीले देख्न पाऊँ भन्ने शुभकामना पनि छ है हजुरलाई।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अब इन्टरभ्यू पहिलो इन्टरभ्यू पनि भयो मेरो, पहिलादेखि मात्रै, तर यो सामाजिक सञ्जालमै गएर चाहिँ यो पहिलो इन्टरभ्यू हो। अब मेरो नाटकमा खेलिने पात्र छ खर्कालो भन्ने, खर्कालोको चाहिँ अलिकति म तपाईँलाई धन्यवाद दिँदै दिनको लागि खर्कालोको चाहिँ म अलिकति क्यारिकेचर गर्छु तपाईँको लागि है।
हस् हुन्छ,
अब पहिला पहिला चाहिँ अनमोल दाजुसित पनि घुमेकै हो, अहिले तपाईँले इन्टरभ्यू बनाउनु भएको छ मेरो नाति उपेन्द्रको। म खर्कालो चाहिँ अमेरिका गएर ब्रिटिस लाउरेमा चाहिँ म काम गरेको मान्छे भएँ। अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो नातिलाई अगाडि बढाउनको लागि तपाईँले प्रयास गरिराख्नु भएको छ। तपाईँको प्रयास पनि सफल होस्, तपाईँ सफल भएको म देख्न चाहन्छु।
हस् धन्यवाद उपेन्द्रजी, अहिले छुट्टिन्छौँ अहिलेको बसाइमा।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद छ हजुरलाई पनि। हजुरको यात्रा पनि विभिन्न कठिनाइहरूको बावजुद पनि लागिराख्नु भएको छ। हजुरको यात्रा पनि सफल होस्। हजुरलाई पनि शुभकामना दिँदै म मेरो व्यक्तिगत तर्फबाट, खिचडी दाजुलाई युट्युब च्यानलको तर्फबाट र ओके कलाको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु।
हस् हुन्छ, अहिलेसम्म हजुरहरूले हामीलाई सुनेर साथ दिनुभएको छ, यसको लागि हार्दिक धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। अर्को बसाइमा फेरि हामी भेट्ने बाचा गर्दै अहिले भने म कार्यक्रम प्रस्तोता अनमोल भण्डारी पनि बिदा हुन्छु। हस् नमस्ते।